जिल्ला अस्पताल दार्जीलिङमा रहेको एमआरआई मसिन बिग्रिएको अडाई महिना पुगिसक्दा पनि नबनिएपछि आज लक्ष्य समूह दार्जीलिङले सीएमओको अनुपस्थितिमा एसीएमओएच दार्जीलिङलाई ज्ञापन दिएका छन्। उक्त मसिन बनाउन लागत खर्च लगभग 90 लाख पर्ने भएको हुनाले अब नयाँ मसिन ल्याउने भएको जानकारी एसीएमओएचले गराएको लक्ष्य समूहका राजेश गुरुङले बताए। यसका साथै दार्जीलिङ जिल्ला अस्पतालमा पूर्ण स्वास्थ्य सुविधा किन नभएको भन्दै जीटीएले हस्तक्षेप गरेर भए पनि छिटो भन्दा छिटो उक्त नयाँ मसिन ल्याउन पर्ने सुझाव पनि लक्ष्य समूहको पक्षबाट राजेश गुरुङले दिएको छ।
ओके, नमस्ते। हामी दार्जीलिङ लक्ष्य समूहबाट यहाँनिर आज इडेन हस्पिटलमा आएका थियौँ। विशेष यहाँ आउनुको औचित्य चाहिँ के थियो भनेदेखि हामी दार्जीलिङ लक्ष्य समूहको टोलीबाट यहाँनिर जुन चाहिँ एमआरआई मसिन छ है, त्यो एमआरआई मसिन चाहिँ 8 नोभेम्बरदेखि बन्द भएको हामीले सुनिरहेका थियौँ। करिब करिब अढाई महिनादेखि यो बन्द भएको छ है। दार्जीलिङमा त्यसै पनि अब स्वास्थ्य उपकरणहरूको धेरै असुविस्ता छ। अब यस्तैमा एउटा आएको हाम्रो एउटा एमआरआई मसिन पनि विगत अढाई महिनादेखि चाहिँ बन्द भएको रहेछ। र यसै जान्नमा यहाँनिर हामी सिएमओ साहबलाई भेट्न आएका थियौँ, तर सिएमओ साहब पनि बाहिर हुनुहुँदो रहेछ अनि डिएमओ साहब पनि हुनुहुँदैन रहेछ। र हामीले एसिस्टेन्ट डिएमओसलाई चाहिँ एसिस्टेन्ट अहिले सिएमओ साहब हो, एसिस्टेन्ट सिएमओ साहबलाई चाहिँ हामीले एउटा हाम्रो तर्फबाट चाहिँ मेमोरेन्डम दिएका छौँ कि यो एमआरआई मेसिन चाहिँ छिटोभन्दा छिटो चाहिँ बनियोस् भनेर। अनि उहाँकोबाट पनि हामीले कतिवटा यो एमआरआई मेसिनबारे जान्न चाहँदाखेरि अहिले जुन चाहिँ एमआरआई मेसिन यहाँनिर स्टोर भएको छ त्यो चाहिँ करिब यो मसिन चाहिँ 6 करोडको लागतमा किनेको भनेर भन्नुभयो। अनि यो मसिन चाहिँ एउटा यो मसिन चल्नुको एकदमै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दा चाहिँ एउटा हिलियम ग्यासले चल्छ अरे उहाँले भन्नुहुँदा, उहाँको अब भनाइअनुसार चाहिँ। अनि यो हिलियम ग्यास चाहिँ अहिले नभएकोले गर्दाखेरि चाहिँ त्यहाँ हिलियम ग्यासको प्रब्लमले गर्दाखेरि चाहिँ यो मसिन चाहिँ आउट अफ अर्डर भएको रहेछ। मिसिन चल्नु छोडेको अढाई महिना जति भएको रहेछ। र हिलियम ग्यास ल्याउनु चाहिँ उहाँहरूले चाहिँ अब एकदमै साह्रो रहेछ, यसको कस्ट प्राइस पनि 90 ल्याक्स जति पर्छ भनेर उहाँले भन्नुभयो। र अनि अर्को उहाँले एउटा कुरा राख्नुभयो के भनेदेखिलाई अब यहाँनिर दार्जीलिङ इडेन हस्पिटलमा नयाँ एमआरआई मेसिन आउँदैछ अनि योभन्दा एकदमै राम्रो मसिन आउँदैछ र जसको कस्ट प्राइस चाहिँ 14 करोड रुपियाँको यहाँनिर मसिन आउँदैछ र जुन चाहिँ मसिन चाहिँ हामी यहाँनिर नै यहाँ बगलमा नै स्टोर गर्छौँ भन्ने उहाँले एउटा सकारात्मक उहाँको भनाइअनुसारले चाहिँ हामीलाई चाहिँ जवाब दिनुभयो। र उहाँको जवाब थियो भनेदेखिलाई हामी दार्जीलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो जुन चाहिँ मेसिनहरू आउट अफ अर्डर हुन्छ है, यो विभागीय तौरमा यहाँको ठुला ठुला नेताहरूले जुन चाहिँले सत्ता सम्हालेर बसेका छन् उहाँहरूले हेरिदिनु पर्ने कुराहरू हो यो कुराहरू है। किनभनेदेखिलाई अढाई महिनादेखि एउटा मसिन बिग्रिनु भनेको एउटा ठाउँको लागि यो त डिस्ट्रिक्ट हस्पिटल भयो दार्जीलिङ। दार्जीलिङमा डिस्ट्रिक्ट हस्पिटल हुँदा हुँदा दार्जीलिङको मान्छे चाहिँ प्रायः प्रायः रेफर भएर सिलगढीमा जानुपर्छ अनि यहाँको जनसाधनहरू सिलगढीमा लुटिएको कथाहरू तपाईँहरूले देख्नु भएको छ। र यस्तो चाहिँ नहोस् ताकि यहाँनिर स्वास्थ्य उपकरणहरू यो एमआरआई यहाँनिर स्वास्थ्य उपकरणहरूको विषयमा कुरा गर्नु पर्दाखेरि कति नै छ र यहाँनिर अलिकति कडा बिमार भयो भनेदेखिलाई सिलगढी नै रेफर हुन्छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। सिलगढीको नर्सिङ होममा हाम्रा बिमारीहरू ज्याती हुनुभन्दा धेरै नै लुटिएका छन्। र हामी लक्ष्य समूहको तर्फबाट चाहिँ यो भन्न चाहन्छौँ यो मसिन चाहिँ अब नयाँ मेसिन आउँदो रहेछ, जति सक्दो नयाँ मेसिन चाहिँ छिटोभन्दा छिटो ल्याओस्। अनि यो जुन प्रकारको एउटा एमआरआई मेसिन बिग्रेको छ यसमा चाहिँ यहाँको जुन प्रकारको यहाँनिर सत्तारूढ पार्टी छ जिटिएले पनि छिटो हस्तक्षेप गरेर चाँडोभन्दा चाँडो चाहिँ यो मसिन चाहिँ यहाँनिर स्टोर गरिदिया जाओस् भन्ने हाम्रो उहाँहरूप्रति पनि एउटा माग छ है। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई दार्जीलिङमा जति सक्दो हाम्रो डिस्ट्रिक्ट हस्पिटल भएको कारणले गर्दाखेरि यहाँनिर स्वास्थ्य सुविधाहरू त यहाँ नै उपलब्ध हुनुपर्ने हो नि त। किन चाहिँ आज हाम्रो मान्छेहरू तल सिलगढी चेन्नईतिर जानु परिरहेछ? किन चाहिँ आज हाम्रो मान्छेहरूले बिमारी हुँदा यहाँनिर गीत गाएर चन्दा उठाइरहनु परेको छ? किन चाहिँ यहाँनिर ट्रिटमेन्ट हुन सक्दैन? त्यो कुराहरू हुनु पऱ्यो नि त। हामीले त ठुल्ठुलो कुरा गर्छौँ। आज बुद्धिमानीको जमातहरू हेर्नुहोस् त, दार्जीलिङमा आम्मा बुद्धिमानी कुराहरू ठुल्ठुलो गर्छ, तर यहाँनिर एउटा एमआरआई मेसिन ठिक छैन, स्वास्थ्य सुविधाको लागि तल जानुपर्छ है। यसो हिँड्दाखेरि बाटोमा अतिक्रमण इन्क्रोचमेन्ट इत्यादि कुराहरूको यहाँनिर बलगत्रै समस्या, कुरा मात्रै ठुलो छ। अनि यहाँनिर जुन पार्टीहरूले सत्ता सम्हालेर आउँदैछ नि यो कुराहरू तपाईँहरूले पहिला हेरिदिनुहोस्, यो कुराहरू पहिला हेरिदिनुहोस्। शिक्षा, बाटो, स्वास्थ्य भन्ने कुराहरू तपाईँले साकार रूपले लानुहोस् त, अरू कुरा त्यसै पनि हुँदै जान्छ। कुरा मात्रै ठुलो छ हाम्रो मान्छेको त, तर यहाँनिर कुनै कुराको ठिक छैन। तपाईँको यही भन्न चाहन्छौँ। र अन्तमा फेरि म भन्न चाहन्छु यहाँको एमआरआई मेसिनको मात्रै होइन, अरू अरू उपकरणहरू पनि, स्वास्थ्य सुविधाहरू पनि दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटल नाम मात्रैको डिस्ट्रिक्ट हस्पिटल नभएर यहाँनिर धेरै सुविधाहरू चाहिँ यहाँनिर थप होस् भन्ने चाहन्छौँ हामीले। योभन्दा अगाडि 1.5-2 वर्ष अगाडि हामीले जिटिएलाई पनि हामीले पत्राचार गरेको छौँ, गरिसकेका छौँ। हामी दार्जिलिङ लक्ष्य समुहले चाहिँ दार्जिलिङ इडेन हस्पिटलमा चाहिँ स्वास्थ्यको निम्ति नयाँ उपकरणहरू ल्याएर स्वास्थ्य सुविधा यहाँनिरको आम जनतालाई प्राप्त होस् भनेर हामीले धेरै अघि पत्राचार गरिसकेका थियौँ। भनेदेखिलाई एउटा पत्राचार चाहिँ हामीले योनिर जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुँदैछ माथिको पुरानो हस्पिटल, त्यो सरसफाइ हाम्रो टिमले सफा गरेर त्यहाँनिर पनि एउटा युजमा ल्याओस् भनेर तपाईँहरू पत्रकार महोदयहरूलाई पनि थाहै छ, त्यो अहिले एउटा युजमा ल्याएको छ, त्यो एउटा सकारात्मक विषय हो। तर जति सक्दो हाम्रो आम मानिसहरू, आम जनतालाई चाहिँ जति सक्दो चाहिँ सिलगढी रेफर गर्ने प्रबन्धहरू चाहिँ नहोस्, यहीँ होस्। हाम्रो मान्छेहरूलाई त्यहाँनिर बाटोमा हिँड्नुहोस् त, हिँड्नु पनि अप्ठ्यारो लाग्छ। बिचरा उहाँहरूले पनि गीत गाएर पैसा मागिरहेको, एउटा मान्छे चन्दा दिएर जान्छ, दोबारा त्यो बाटो हिँड्नु अप्ठ्यारो, कहिलेसम्म चाहिँ चन्दा उठाउने एउटा बिमारीको निम्ति दार्जिलिङमा? यो एकदमै सोच्नुपर्ने विषय छ भन्दै हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ यो दुई कुरा चाहिँ आज प्रेस मार्फत राखिरहेका छौँ। धन्यवाद।
यसको विषयमा के सोच्नु भएको छ तपाईँहरूले एडमिनिस्ट्रेसनलाई भन्ने?
अब यस्तो हुँदैछ भने जनसाधारणको पनि यदि गुनासो आयो भने हामी एडमिनिस्ट्रेसनसँग कुरा गर्छौँ भविष्यमा। किनभने हेर्नुहोस् है, अब कतिवटा कुरामा चाहिँ जनसाधारणको पनि एउटा गुनासो आउनुपर्छ।
जति पनि
दार्जिलिङको जनसाधारणहरू अलिकति सचेत नागरिकहरू पनि अघि के कुरामा उहाँहरूलाई असुविधा भइरहेछ, के कुरा उहाँहरूले पाइरहेको छैन भने उहाँ स्वस्थ प्रकारले अगाडि आएर तर्क राख्नु चाहिँ सक्छ, उहाँहरूको पनि गुनासो आउनु चाहिँ पर्यो।
उहाँहरूको गुनासो यस्तो खालके पनि छ, डक्टर हामी देखाउँछौँ, दबाई पनि दिन्छौँ, तर त्यो दबाईमा प्रेसक्रिप्सनमा जुन दबाई दिएको हुन्छ त्यो दबाई चाहिँ फ्री चाहिँ तपाईँको प्यारासिटामल र ग्यासको दबाई चाहिँ पाइन्छ, तर अरू तिन चारवटा दबाई चाहिँ बाहिरबाटै किन्नुपर्छ भन्ने पनि उहाँहरूको छ। यसको लागि तपाईँहरू के बोलिदिनुहुन्छ?
यो कुरासँग पनि हामी आउने दिनमा एउटा विगत आउने दिनमा चाहिँ हामी कुरा राख्नेछौँ, एडमिनिस्ट्रेसनलाई कुरा राख्नेछौँ।
जुन चाहिँ यो तपाईँहरूले यो आज यहाँ मेमोरेन्डम दिनुभयो, के यो जिटिए तर्फमा पनि एकपल्ट पुनः दिनुहुन्छ यो जुन चाहिँ जटिल समस्या देख्दैछ नि?
अब यो एमआरआई मेसिन यत्तिकै एउटा बन्द रहेको अवस्थामा हामी जिटिएलाई पनि पत्राचार गर्ने नै छौँ, किनभने अब यो अहिले सत्तारूढ पार्टीमा उहाँहरू नै हुनुहुन्छ है, सायद हेल्थ डिपार्टमेन्ट पनि उहाँहरूकै अन्डरमा छ होला र हामी यो विषयमा उहाँहरूलाई पनि पत्राचार गर्नेछौँ, अवगत गराउनेछौँ।